तिहारको मुखैमा उपचार खर्च नहुँदा एक सुत्केरीको बिचल्ली। गुल्मीको धुरकोट गाउँपालिका 5 बस्तु अमराई निवासी 29 वर्षीय सरस्वती सुनार भैरहवा मेडिकल कलेजमा बिचल्लीमा परेकी हुन्। उनलाई सुत्केरीको व्यथा लागेपछि गत असोज 26 गते धुरकोट प्राथमिक स्वास्थ्य केन्द्र लगिएको थियो। धुरकोटमा प्रस्तुति हुन नसकेपछि आइतबार नै उनलाई गुल्मी अस्पताल रेफर गरियो। तमघास अस्पतालले बच्चाको निधन भइसकेको र शल्यक्रियापछि आमालाई बचाउन सकिने भनेपछि उनको शल्यक्रिया भयो। तर आमाको उच्च रक्तस्राव र करिब 4 घण्टासम्म होस नआएपछि प्रवास अस्पताललाई रेफर गरियो। प्रवास अस्पतालमा पनि एक हप्ताको उपचारपछि आइतबार भैरहवा मेडिकल कलेज लगेको उनका जेठाजु बाबुराम सुनारले बताए। धेरै दिन भयो, निको पनि भएको छैन, पैसा धेरै खर्च भइसक्यो, अझै कति हुन्छ थाहा छैन। सरस्वतीका जेठाजु सुनारले भने भयभरको सम्पत्ति सकियो, अब कुनै उपाय छैन। उनले अहिले आफूहरू अस्पतालमै रहेको र बिरामीको होस आउने जाने भइरहेको बताए। अस्पतालमा अझै एक हप्ता जति बस्नुपर्ने तर लाग्ने खर्चबारे आफूहरूलाई अस्पतालले केही नभनेको उनको भनाइ छ। अहिले सरस्वतीलाई मेडिकल कलेजको आईसीयू नम्बर 2 मा राखिएको छ। सरस्वतीलाई यसभन्दा अगाडि जम्लिया छोरी जन्मिएका थिए। उनका छिमेकी राजु विकले अहिले सरस्वती बचाउ अभियान नै सुरु गरेका छन्। आइतबारबाट सुरु गरेको अभियानमा 40,000 रकम संकलन गरेको विकले बताए। सरस्वतीको आर्थिक अवस्था निकै नाजुक भएकोले सहयोग उठाउन थालिएको विकको भनाइ छ। सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले छिमेकी राजु विकको सम्पर्क नम्बर 9857073057 अथवा जेठाजु बाबुराम सुनार 9765875054 अथवा निज सरस्वतीका जेठाजु बाबुराम सुनारको नाममा लक्ष्मी सनराइज ब्याङ्कमा रहेको खाता नम्बर 0931707012050001 मा जम्मा गर्न सकिने परिवारले जनाएको छ। गुल्मीबाट पत्रकार हुमाकान्त पोखरेलले लेख्नु भएको यो खबर गुल्मी टुडेमा प्रकाशित छ।